समर्थकले यतिखेर
प्रसाई समर्थकहरूलाई पक्रेर लगिरहेको दृश्य देखिरहेका छौँ। कसले कहाँबाट हेर्नुहुन्छ कृपया सेयर पनि गर्नुहोला। यो दृश्य तपाईँलाई देखाउँ यहाँबाट। प्रसाई समर्थकहरू यति बेला धरपकडमा पर्दैछन्।
गल्ती के गर्यो हामीले? हामीलाई घाँटी किन पक्र्नुहुन्छ तपाईँहरू? हामीलाई गल्ती के गर्नु छ?
यो दृश्य प्रसाई समर्थकलाई
यतापट्टि आउनु।
शान्त भएर बसिदिनु होला। शान्त भएर बसिदिनु। पछाडि जानुहुन्छ, पछाडि जानुहुन्छ, शान्त भएर बसिदिनु। पछाडि जानुहुन्छ, शान्त भएर बसिदिनु। प्रदर्शन नगर्नु होला है, तपाईँले प्रदर्शन नगर्नु होला, शान्त भएर बसिदिनु। यो सम्मानित अदालत अगाडि तपाईँले प्रदर्शन गर्न पाइँदैन। शान्त भएर बसिदिनु होला, तपाईँ शान्त भएर बसिदिनु है। तपाईँको आवेग, तपाईँको रिस कन्ट्रोल गर्नु होला। भिडभाड नगर्ने यतापट्टि।
यहाँ खुड्किलामा आउनु न।
यहाँ सिडीमा, सिडीमा।
सिडीमा।
यहीँ आउनु न सिडीमा। त्यो भएपछि सेभ भयो के?
हजुर, यता ठिक होला।
होइन, यहीँ सिडीमा ठिक्क हुन्छ क्या यहाँ।
ए भित्रपट्टिको कुरा। ओके, यता।
एकदमै शान्ति कायम गर्नुहोस्, संवेदनशील रूपमा। यो अहिले जे कजका लागि साथीहरूले चाहिँ मुद्दा खेप्नुभयो त्यसमा सबैले शान्त हुनुहुन्छ नि? कृपया सबैभन्दा पहिला दुर्गा प्रसाईज्यूको सवालमा अदालतले उहाँलाई क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ, तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलोपटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ। एक सम्भव भएसम्म अहिले त्यस्तो भित्र पत्र पनि तयार हुँदैछ र अझै पनि भित्र सबै साथीहरूको पत्रहरू तयार हुनका लागि निकै लामो समय लाग्छ, धेरैजनाको पत्र बुझिसकेपछि। अब यसमा पठाइएको छ र 32 जना साथीहरू चाहिँ धरौटीमा जमानतमा चाहिँ रिहा हुने अहिले तत्कालका लागि चाहिँ अनुसन्धान अरू प्रक्रिया अगाडि बढ्ने छ। यो भएको हुनाले अहिलेलाई अदालतको आदेशलाई चाहिँ सम्मान गर्नुपर्छ सबैले। मैले चाहिँ यहाँ धेरै उपस्थित हुनुभएको छ, उहाँहरूलाई शान्तिपूर्ण रूपमा चाहिँ अदालतको आदेशलाई सम्मान गर्दै यो आदेशलाई चुनौती दिन उच्च अदालत जानका लागि
भनेको अब यस्तो हुनाले त प्रक्रिया धेरै लामो देखिने भयो। अब उच्च अदालत त्यसपछि सर्वोच्च होला के होला, लामै समय लाग्छ होला जस्तो लाग्यो है।
होइन, समय त्यस्तो प्रक्रिया त हामीले पुरा गर्नै पर्यो होइन। हाम्रो जुन कानुनी व्यवस्था छ त्यो व्यवस्था अनुसार सबैले मान्नै पर्छ। तर पनि हामीले चाहिँ आशा गर्नुपर्छ, किनभने धेरै मुद्दाहरूमा जिल्लाले गरेका चाहिँ आदेशहरू फैसलाहरू जुन हुन्छ त्यो माथिल्लो अदालतबाट चाहिँ करेक्सन पनि हुन्छ र यसलाई चाहिँ विश्वास पनि गर्नुपर्छ प्रक्रियालाई र पूर्ण रूपमा न्याय प्राप्त हुन्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा जस्तो दुर्गाजीको पक्षमा तपाईँ आफै पनि निकै सकारात्मक हुनुहुन्थ्यो, त्यस अर्थमा चाहिँ अलिकति त्यो अपेक्षा चाहिँ पुरा नहुँदा
अपेक्षाकृत भएन एकदमै त्यसमा चाहिँ। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण अघि मैले भनेको उपलब्धिमूलक के छ भने ज्यान मार्नेसँग सम्बन्धित देखिदेखि घरबाट आएको पनि सबै भिडियोमा छ, त्यहाँसम्म आइसकेर निस्किएको पनि छ। घरबाट त्यहाँसम्म आएको पुरै लाइभ भिडियोहरू हामीले चाहिँ प्रमाणको रूपमा प्रस्तुत गरेका थियौँ। त्यो देखिदेखिकन मान्छे मारेको त मार्दै गरेको देखिनु पर्यो नि। एउटा उहाँले निर्देशन दिएको योजना बनाएको भन्ने हो भने एउटा पनि व्यक्तिले उहाँले निर्देशन दिएर योजना बनाएर हामीले गऱ्यौँ भनेर भन्नुभएको छैन। त्यो नभएको हुनाले
अनि दाइ एउटा कुरा, उहाँ चाहिँ आफै ठुलो मेडिकल व्यवसायी हुनुहुन्छ, अनि उहाँले आफ्नो मेडिकलमा बसेर ऊ गर्न मिल्दैन?
एकैछिन एकैछिन सर, पहिले सरलाई बोल्न दिनु न, सरलाई एकछिन बोल्न दिनु न।
मिल्छ, मिल्छ, त्यो यही भनेर अदालतले तोक्दैन।
मिल्छ। उहाँ अनि उहाँ चाहिँ थुनछेक गर्न मिल्दैन नि?
त्यो भएको अब हजुरलाई एकदम सही, एकदम ठिक भन्नुभयो हजुरले। थुनसेक गर्न चाहिँ वास्तवमा पूर्वपक्षका लागि त्यति उपचार गर्न पठाउने हो भने किन पूर्वपक्ष भनिरहनु पर्थ्यो र भन्ने कुरा। अब हो हजुरले भनेकै कुरा पनि लिएर फेरि उच्च अदालत जाने ठाउँ छ नि त, त्यो भएपछि ठिकै छ।
हो, किनभने उहाँ चाहिँ एउटा ठुलो मेडिकल व्यवसायी हो नि, त्यही भएर सर।
जो अधिवक्ताज्यू, अब आक्रोशित पनि छन् समर्थकहरू, भोलिको दिनबाट चाहिँ दुर्गा प्रसाईजीलाई यदि थुनामा राख्ने हो भने यो गर्छौँ त्यो गर्छौँ पनि भनिरहेका छन्। त्यस अर्थमा अब यो आदेशले अलिकति झन् माहौल बिगार्ने जस्तो त्यस्तो केही माहौल पनि देख्नु भएको छ तपाईँले?
होइन, उहाँलाई चाहिँ थुनामा राख्ने हो भने हामी के गर्छौँ भन्नुभएको छ र कसैले केही त्यस्तो भन्नुभएको छ र साथीहरू?
छैन, कसैले भनेको छैन, छैन।
होइन, छैन।
हामीले केही प्रतिक्रिया लिएका थियौँ, उहाँहरूले चाहिँ अब यो अलिकति आक्रोश पनि व्यक्त गर्नुभयो।
ए
त्यस
होइन, दुर्गा प्रसाईज्यूप्रतिको प्रेम हो, सद्भाव हो, माया हो। उहाँका लागि सबै साथीहरू चाहिँ होइन जे पनि गर्नका लागि तयार भएर आउनु भएको हो नि त। देशका लागि हो त्यो भनेको, धर्म संस्कृति राष्ट्र राष्ट्रियता बचाउन हो, यो गर्नका लागि त साथीहरू तयारै हुनुहुन्न र सबै होइन?
सरकार या सत्ताबाट न्यायालय कतै प्रभावित भएको त्यस्तो केही भनौँ न अलिकति बायस भएको केही त्यस्तो महसुस गर्नुभयो? तपाईँ अधिवक्ता हुनुहुन्छ।
होइन, मैले चाहिँ प्रारम्भिक रूपमा नै ज्यान मार्नेसँग सम्बन्धित चाहिँ उहाँको प्रमाणै चाहिँ केही पनि पाइएन भन्ने आशयको जुन आदेश आएको छ, यो आदेशलाई हेर्दाखेरि मैले चाहिँ त्यो महसुस गरेको छैन। सम्मान गर्छु अदालतको आदेशलाई र यसलाई करेक्सन गर्ने ठाउँ चाहिँ छ, फेरि करेक्सन गर्ने ठाउँ छ। यदि त्यो पाइएन भने उपद्रव मचाउने कुरामा त अहिले केपी ओलीलाई पूर्वपक्षका लागि पठाउनु पर्थ्यो, किनभने केपी ओलीले चाहिँ आतङ्क मचाउन, हिंसा भड्काउन, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको थियो।
हो त, हो, एकदम सही कुरा गर्नुभयो तपाईँले।
उहाँले निर्देशन दिएपछि आन्दोलनमा आएर आन्दोलनकारी बनेर आफैले ढुङ्गा हान्दै गरेको र ढुङ्गा हान्दै गरेको हातले फेरि रिभल्भर निकालेर हानेको, नचाउँदै हिँडेको मैले भिडियो पुरै अदालतमा प्रमाण प्रस्तुत गरेको थिएँ। त्यो अदालतको मिसिलमा छ। यसो भएको हुनाले त्यसो पूर्वपक्षका लागि पठाउनु पर्ने त केपी ओलीज्यूलाई थियो।
ल, तर दुर्गा प्रसाईज्यूले केही गर्नुभएको छैन, उहाँलाई फसाउनु भएको हो।
उहाँले त हिंसा भड्काएको प्रमाणित छ होइन। उहाँले मान्छे मारेर आऊ भनेर भन्नुभएको छ, कब्जा गर भन्नुभएको छ, धुलो पिठो बनाऊ भन्नुभएको छ। त्यसो भएको हुनाले यो अहिलेको जुन आदेश छ यसलाई पनि करेक्सन गर्ने ठाउँ छ, तर इन कम्पेरिजन विथ अदर्स होइन, it's somehow satisfactory.
यति राति यो 12 भन्दा माथि 12:30 लगभग 1 बज्न लागिसक्यो, अहिलेसम्म आदेशको पूर्ण दस्तावेज आइसकेको छैन। यस्तो खालको कुनै तपाईँको अनुभवमा अहिलेसम्मको
ऊ सिग्नेचर भइसकेको छ र यसका लागि चाहिँ श्रीमान हाम्रो ध्रुवराज कार्कीज्यूलाई चाहिँ एप्रिसिएसन गर्नुपर्छ, किनभने यति बेलासम्म बसेर आफै र हाम्रो श्रेष्ठदारज्यूले चाहिँ हामी सहयोग गरौँ कि भन्दा पनि नो पर्दैन, म एक्लै गर्छु भनेर आफै गर्नुभएको कुरा मलाई नै बताउनु भएको छ।
आफै टाइप गर्नुभएको छ भन्ने कुरा छ।
उहाँहरूले गर्ने सहयोगहरू छन्, अरू पनि गर्नु नै भयो, तथापि त्यो मूल कार्यमा ड्राफ्ट गर्ने कुरामा पनि आफैले बसेर गर्नुभएको कुरा यो चाहिँ उहाँको डेडिकेसन टु the justice होइन, to the profession, to the faith on the court, यसको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदम
तपाईँको पेसागत अनुभवमा अहिलेसम्म यस्तो खालको घटना यति राति 1 बजे राति चाहिँ आदेश आएको कहिले अनुभव गर्नुभएको थियो?
राति होइन, राति चाहिँ भएका नै थिए। मैले नै पनि 8 बजेसम्म त बहसै पनि गरेको छु,
भनेको बिहानको 8 बजे, रातिको 8 बजे, ओके।
होइन, राति बेलुका 8 बजे बहसै मात्रै पनि। त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने भोलिदेखि दसैँको बिदा छ, अदालत बन्द हुने, आज गर्नै पर्ने छ, टुङ्ग्याउनै पर्ने भयो।
ए
त्यस कारण राति 8 बजेसम्म बसेर पनि बहस मात्रै पनि नटुङ्गेको पनि थियो। यो त 5 बजे पछि अनि मात्रै होइन सुरु भएको थियो। त्यो भएको हुनाले मिति नै अर्को लागेपछि चाहिँ आदेशको कपी हामीले प्राप्त गरेको चाहिँ यो मेरो चाहिँ उसमा पहिलो
भनेको यो मिति अर्को लागिसकेपछि सिग्नेचर भएको हो कि हिजोकै मितिमा सिग्नेचर भएको?
होइन। यो चाहिँ हिजोकै मितिमा हुनुपर्छ। यो लेखेको लेखे अझै लेखेको लेखे 3 दिनसम्म सकिएको थिएन भने पनि मिति चाहिँ आजैको हुन्छ।
बिहिबारकै दिनको सिग्नेचर हो।
आज भन्नाले अघि 12 बजीभन्दा अगाडिको त्यो कानुनी व्यवस्था नै त्यो आधारभूत व्यवस्था
यो जग्गा अनि यो धरोटीको पैसा कति बेला तिर्ने? अहिले तिर्दा
अहिले भित्र तिर्दै हुन्छ साथीहरू। अरू कसैको छ भने साथीहरूले बुझाउनलाई चाहिँ त्यहाँ सम्पर्क गर्नुभयो
अनि 11 जना जो फरार छन् उनीहरूको हकमा चाहिँ के हुन्छ?
उपस्थित भएपछि हुन्छ।
अनि सर दुर्गा कहिले छुट्नुहुन्छ?
अनि दुईजना
धन्यवाद। हजुर,
रविन्द्र मिश्र र धवल शमशेर राणाको
उहाँहरू पनि उपस्थित भएपछि अनि हुने गरिकन भन्ने आदेशमा हुन्छ, प्रक्रिया पनि त्यही हो फेरि।
हस्।
यस्तो बाध्यता अवस्था आएको छ मुलुकमा र यो विषयमा त हामीले आम पब्लिकले भन्दा पनि मिडिया साथी तपाईँहरूले चाहिँ अझ पहल गर्नुपर्ने।
त्यसो 10 भन्दा माथि बजिसकेको छ, 10 10:30 बजिरहेको छ, यति रातिसम्म आदेश यति ढिलाइ गरेर आइरहेको छ, यसबारे चाहिँ तपाईँको धारणा के छ?
हजुर, अब उहाँहरूको निर्णयको अब कानुनी सम्बन्धमा चाहिँ उहाँहरूको चाहिँ अब निर्णय गर्नलाई चाहिँ अब केही विलम्ब भयो होला, तर निर्णय चाहिँ अवश्य पनि दुर्गा प्रसाईकै उसमा हुनुपर्छ भन्ने चाहिँ आम नेपाली जनता को चाहिँ चाहना त्यही छ जस्तो लाग्छ मलाई, र म पनि त्यही चाहनामा चाहिँ यहाँ उपस्थित भएको।
अब कतै मध्यराततिर 12 बजेतिर आउने त होइन आदेश,
अब त्यो त अब तपाईँहरू हामी सबैलाई जानकारी भएकै कुरा हो। नेपालको चाहिँ कानुन दैवले जानुन् भन्ने त प्रष्ट र हाम्रो पुर्खाले बोलेका हामीले जानेको शब्द यही हो र यही नै हुन्छ नि। अब राति 12 बजे पनि हुनसक्छ, 1 बजे पनि हुनसक्छ।
तपाईँहरू चाहिँ वेट गरिराख्ने।
अब वेट गर्नुपर्ने अर्को विकल्प के छ त? हामी आम नेपालीसँग चाहिँ अरू विकल्प के छ? तपाईँ
एउटा अलिक तितो प्रश्न नि, प्रसाईजीको समर्थकहरू जति पनि थिए, शुभचिन्तक जति पनि थिए, अहिले उहाँलाई पढ्दाखेरि किन त्यति धेरै उपस्थिति हुन सकेन, समर्थनहरू त्यति धेरै आउन सकेन जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै भनिदिनुहोस्।
अब हेर्दा अब तपाईँले भनेको प्रश्नको चाहिँ राम्रै प्रश्न गर्नुभयो। समर्थक तपाईँहरूले भन्नुभयो जस्तो कि अब उहाँले लघु पीडितहरूको लागि आवाज उठाएर हिँड्नुभयो र ती हाम्रो यो काठमाडौँवासी भन्दा पनि तराईका जिल्लाका चाहिँ बढी भएका हुनाले चाहिँ उहाँले कुनै पनि कार्यक्रम गर्दाखेरि तराईबाट पहाडबाट चाहिँ लघु पीडितहरू चाहिँ बढी आउँथे देशैभरिबाट।
बढी आउँथे।
र अहिले हाल अब सबै आफ्नो आफ्नो घरमा छन्, खेती किसानी गरेर खाइरहेछन्, कमाइरहेछन्, बालबच्चा पालिरहेको हुनाले चाहिँ अब यो काठमाडौँको अहिले जिल्ला अदालतमा चाहिँ रात बिरात कहाँबाट कुन प्रदेशबाट आउने कुन उसबाट आउने त्यो त सम्भवै नभएको हुनाले चाहिँ यहाँ जो आस्था दुर्गा प्रसाईप्रति चाहिँ विश्वास र मान्छन्, सम्मान गर्छन् ती व्यक्तिहरू अहिले घर छोडेर परिवार छोडेर त तपाईँहरूको अगाडि प्रष्टै देखिरहनु भएको छ। 200-400 500 हजारको हाराहारीमा चाहिँ पब्लिकहरू त उपस्थित भएकै छन् नि, आइमै छन्, लेडिज छन्।
कतै कतै चाहिँ नि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, त्यस्तो त होइन नि।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
हुँदा खाँदा चाहिँ सबै हुने, नहुँदा आपत पर्दा चाहिँ सब फरार हुने, त्यस्तो खालको अवस्था पनि हो।
त्यस्तो अवस्था होइन। त्यस्तो अवस्था हो भने म चाहिँ कसैको न म गेडी
अनि तपाईँहरू त आउनु भएको छ, जो जो आएनन् त्यसलाई भने
होइन। तिनीहरू अब बाहिर जिल्लाका भएको हुनाले चाहिँ उहाँहरू आउन सक्नु भएन, उहाँहरूलाई त पीडा छ नि। अहिले दुर्गा प्रसाईको आज फैसलामा आउन पाए, हामी सबैले चाहिँ समर्थन जुटाउन पाएको भए चाहिँ उनीहरू खुसी हुन्थे। अहिले त पीडित भएर बसिरहेका छन् कि दुर्गा प्रसाईको जति पनि तपाईँले योभन्दा अगाडिको जति पनि कार्यक्रममा ती पब्लिक देख्नुभयो नि, ती त अहिले पीडित भएर बसिरहेका छन् घरमा।
भनेको अहिले नेतृत्वविहीन छन्,
नेतृत्वविहीन भन्न मिल्दैन नि। उहाँहरू त आउन समर्थन जनाउनलाई चाहिँ उहाँहरूलाई चाहिँ अहिले आउन एक बाहेक भन्ने बित्तिकै तपाईँले टाइम तोक्ने बित्तिकै त प्रदेशबाट चाहिँ आउने सुविधा त छैन नि नेपालमा अहिले पनि हालसम्मलाई पनि।
प्रसाईजीभित्र हुनुहुन्छ। ए हस्, धन्यवाद तपाईँलाई।
हस्।
अनि थुन्सेकका सन्दर्भमा आदेशमा राय राख्नुपर्ने भएको हुनाले लामो समय लाग्ने त एकदम स्वाभाविक हो। त्यो भएको हुनाले नै अहिले पनि श्रीमान चाहिँ एकदमै व्यस्ततापूर्वक आदेशलाई अन्तिम रूप दिने कार्यमा हुनुहुन्छ। म त्यहीँबाट आउँदैछु र अहिलेसम्मको चाहिँ स्थिति हेर्दाखेरि अब त्यति धेरै समय नलाग्ला र तल धरौटी जहाँ जम्मा गर्नुपर्ने हुन्छ त्यो धरौटी जम्मा लिनका लागि बुझ्नका लागि पनि कर्मचारीहरू पनि भित्र बसिरहनु भएकै छ लेखा शाखामा पनि। यसको अर्थ के हो भने
धरोटीमा छुट्ने सम्भावना बलियो छ।
सम्भावना छ।
धरौटीमा कतिपय धरौटी बिना धरौटी पनि छुट्नलाई सम्भावना छ भन्ने मलाई लाग्छ।
हजुर, अब सरकारी वकिलका
किन?
तपाईँ त त्यो थुन्सेक बहसमा पनि हुनुहुन्थ्यो अरे, तपाईँले पनि बहस गर्नुभएको
पक्षबाट जुन बहस भइरहेको थियो,
हो हजुर हो,
थियो, के सङ्केत बुझ्नु भएको छ तपाईँले?
सङ्केत चाहिँ सिधै हेर्दाखेरि अन्यथा कुनै चाहिँ केही नभएमा भनेको अर्थ बुझ्नुभयो होला।
होइन, अदालतमा कहिलेकाहीँ होइन बाहेकको स्थितिमा दुर्गा प्रसाईज्यूबाट सुरु गर्ने हो भने दुर्गा प्रसाईज्यू घरबाट कति बजेर कति मिनटमा निस्किनु भयो पनि हामीले बहसमा प्रस्तुत गरेका छौँ, भिडियो पनि प्रस्तुत गरेका छौँ।
If everything goes all right.
अनि उहाँ कता कता हुँदै हुँदै त्यहाँसम्म आइपुग्नु भयो, त्यो पनि पुरै लाइभ भिडियो हामीले इजलासलाई दिएका छौँ। अनि भिडियो हेर्दा घरबाट निस्केको, सिधै आएको, कार्यक्रम स्थलसम्म आएको, त्यहाँ आइपुगेको यो सबै भिडियोमा देखिन्छ। त्यहाँ कहीँ पनि उहाँले मान्छे मार्दै गरेको देखिँदैन। उहाँलाई त हत्याको सबभन्दा गम्भीर एउटा चाहिँ अभियोग लगाइएको छ, मान्छे मार्दै गरेको त उहाँले कहीँ पनि देखिँदैन। अनि एकजना प्रतिवादी साथीले आगोहरू लगाएको चाहिँ मैले हो भनेर प्रहरीमा भन्नुभएको कुरा त्यसको अदालतमा आएर खण्डन भएको छ।
भिडियोहरू पनि आएको थियो।
हो, अब उहाँले भन्नुहुँदाखेरि मलाई चाहिँ दुर्गा प्रसाईज्यूले आदेश दिएर निर्देशन दिएर उहाँले योजना बनाएर मैले गरेको हुँ पनि भन्नुभएको छैन। अब यसरी हेर्दा सरकारले भनेको उहाँले आफैले मान्छे मार्दै गरेको नदेखिए पनि उहाँले निर्देशन दिनुभयो, योजना बनाउनु भयो भन्ने कुरा पनि खण्डित भयो इजलास सामु। त्यसो हुँदाखेरि सबै साथीहरू नै, अझ यस्तो एकजना साथी हुनुहुन्छ जो भर्खर 15 पुरा भएर 16 वर्ष हुनुहुन्छ, हो भर्खरै 15 पुरा भएर उहाँलाई 19 वर्ष भनेर जबरजस्ती प्रहरीले भनेर कुटपिट गरेर हो भनेर बिचरा जसको नागरिकता पनि छैन, जसको बुवा आमा पनि साथमा हुनुहुन्न, जो बालुवा चाल्ने काम गरेर खानुहुन्छ।
16 वर्ष उमेरको
यहाँहरूले पनि धेरै बहसकै क्रममा पनि थाहा पाउनु होला, हामीले पहिलेदेखि उठाइरहेका थियौँ। उहाँलाई त्यो कुटपिट गर्दाखेरिको घाउहरू इत्यादि सारा हामीले जे प्रस्तुत गर्यौँ यी सबै कुराले पनि एकदम स्पष्ट छ भन्ने कुरामा अदालत चाहिँ सन्तुष्ट छ भन्ने मलाई लाग्छ।
होइन, त्यो खालि त्यो घटना चाहिँ कसले गरायो भन्ने मात्रै त क्वेसन हो।
हो, अब घटना कसले गरायो भन्ने इजलास सामु प्रमाणित हुनु पर्यो। अहिले प्राथमिक प्रमाणबाट, तत्काल प्राप्त प्रमाणबाट त्यो देखिनु पर्यो। अब घटना गराएको चाहिँ कसले हो भन्ने कुरो चाहिँ प्रहरीले के गर्यो भने दुईजना मारिनु भएकोमा एकजना चाहिँ मरे पनि मरोस्, यो चाहिँ गणतन्त्र विरोधी रहेछ, अर्को चाहिँ गणतन्त्र विरोधी होइन होला भनेर एकजना मरेकोमा मात्रै मुद्दा ल्याएको छ सरकारले। यो थाहा छ यहाँहरूलाई अहिलेसम्म?
हजुर,
अहिलेसम्म थाहा थियो?
भनेको भन्नु त के हो त्यो?
सुरेश रजक,
पत्रकार केसमा हजुर सुरेश रजक, हजुर हजुर,
हो, दुईजनाको निधन भयो नि।
सबिन महर्जन र सुरेश रजक।
हो हो हो, सरकारलाई यो गणतन्त्र मान्ने मान्छे हो भन्ने लाग्यो भने र गणतन्त्र मान्ने मान्छे मर्यो भन्ने लाग्यो भने मात्रै सरकारले मुद्दा चलाउँछ।
यो अर्को ठुलो खुलासा गर्दै हुनुहुन्छ अहिले तपाईँले। हजुर, भनेपछि सबिन महर्जनको हकमा मुद्दा त्यस्तो चले भित्र छैन त्यस्तो?
हो, अहिले यो यी प्रतिवादीहरूलाई अघि मैले भने एकजनाको हकमा मात्रै दाबी
हजुर
भनेपछि सुरेश रजकको हकमा मात्रै।
गर्यो।
मात्रै।
हो, यस्तो पनि हुन्छ संसारमा कोही मुद्दा, सरकारको ज्यान धन सरकारी भन्छ होइन, त्यो अर्को ज्यान पनि त सरकारकै थियो होला नि, तर सरकारले मेरो होइन भनौँ,
हजुर हजुर, प्राप्त सूचना अनुसार भित्र सरकारी जुन हजुर
किन त्यस्तो भयो? किन त्यस्तो गर्यो त्यो?
किनभने यता चाहिँ फसाउन सकिन्छ होइन। अब अभियोजन कसरी भएको छ हेर्नुहोस्, यसलाई के भन्छ भने कानुनी भाषामा कलरेबल प्रोसिक्युसन भन्छ, जसलाई तपाईँको एउटा चाहिँ बदनियतपूर्ण अभियोजन, एउटा कर्तृत्वपूर्ण अभियोजन, यस्तो अभियोजन देखिन्छ। अब अदालतबाट आदेश जे हुन्छ त्यो आदेशका सम्बन्धमा सरकारलाई चित्त बुझेन भने सरकार जाला उच्च अदालत, हामीलाई चित्त बुझेन भने हामी जाउँला, यो त प्रक्रिया मान्नै पर्यो होइन।
त्यो बाटो खुला छँदैछ।
तर पनि मलाई जहाँसम्म लाग्छ अदालत चाहिँ बहसको पूर्ण समय म बसेको छु, बहस पैरवी गरेको छु, प्रमाणहरू प्रस्तुत गरेको छु, वरिष्ठ अधिवक्ताज्यूहरूले अधिवक्ता साथीहरूले गर्नुभएको छ र इजलास सन्तुष्ट छ भन्नेमा म चाहिँ विश्वस्त छु।
सरकारी वकिलहरूले जुन त्यही त,
सरकारी वकिलको तर्क चाहिँ के छ? सरकारी वकिलको तर्क चाहिँ के छ? उहाँहरूले के भन्नुहुन्छ?
तर म के पनि सुन्नमा आयो भने अन्तिम समयमा सरकारी वकिलहरूले केही ठोस प्रमाणहरू प्रस्तुत गर्नुभयो रे, जसले गर्दा चाहिँ आज रिहा हुने सम्भावना अलिकति कम भएको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ।
उहाँ हिजो उहाँहरूले प्रमाण भनेर के प्रस्तुत गर्नुभयो भने त्यो राष्ट्रगान बज्दै गरेको बेलामा गोली हानिएको विषयमा मैले एउटा जापानको चाहिँ नजिर प्रस्तुत गरेको थिएँ, जहाँ एकजना चोर चाहिँ भाग्दै गरेको बेलामा प्रहरीले लखेट्दै जाँदाखेरि एउटा विद्यालयको अगाडि पुगेपछि विद्यालयका विद्यार्थीहरूले बिहानको राष्ट्रगान गाउने बेला हुन्छ, राष्ट्रगान गाइरहेको सुनेपछि भाग्दै गरेको चोर उभिन्छ राष्ट्रगानको सम्मानमा, अनि प्रहरी पनि तपाईँको चाहिँ ऊ उभिएपछि सम्मानमा उभिन्छ। त्यसपछि राष्ट्रगान सकिने सकिने बेलामा तर सकिएको हुँदैन, अब भाग्छ होला भनेर गोली हान्छ प्रहरीले, जुनियर अफिसरले चाहिँ। त्यो जुनियर अफिसरले गोली हानेपछि त्यहाँको अदालतले के फैसला गर्छ भने राष्ट्रगान गाइरहेकोलाई गोली हान्ने जो छ र त्यसलाई नरोक्ने आइजिपी उसलाई सजाय गर्नुपर्छ भनेर फैसला गर्यो। हेर्नुहोस् है, हो राष्ट्रगान गाइरहेको बेलामा चोर पनि भाग्दै गर्दा उभिएको छ र प्रहरी उभिएको छ, त्यो सकिएपछि हानेको भए अदालतले कन्सिडर गर्न सक्थ्यो।
अदालतबाट त्यस्तो त्यो नजिर तपाईँले प्रस्तुत गर्नुभएको
तर नेपालको हकमा हुन्छ त यो?
यहाँ चाहिँ मैले अघि भन्दै थिएँ, यहाँ उहाँहरूले के भन्नुभयो भने त्यो राष्ट्रगान बजाएको चाहिँ माइक टेस्ट भन्ने हुन्छ नि, हामीले पनि कहिलेकाहीँ टेस्ट गर्छौँ नि, हो त्यो माइक चेक गर्नलाई बजाएको अरे। अहिलेसम्म संसारमा माइक चेक गर्दा मान्छेले फुफू गर्छ, बोल्छ, यसो ठोक्छ, राष्ट्रगान बजाएर वा अर्को गीत बजाएर माइक टेस्ट हुन्छ? कस्ता मूर्खहरूलाई हेर्नु त, हो यस्तो प्रमाण प्रस्तुत गर्नुभयो।
सरकारी वकिलको तर्क यही थियो।
यही थियो उहाँहरूको सबभन्दा लास्टमा राष्ट्रगान बजाएको हामीले अडियो भिजुअल सबै चाहिँ प्रमाणहरू प्रस्तुत गरेपछि त्यो चाहिँ माइक टेस्ट गर्न गरेको श्रीमान भन्दै हुनुहुन्थ्यो। अब के भन्ने, जनसाधारणलाई छोडिदिउँ, सत्य के हो तथ्य के हो भन्ने कुरो होइन। त्यस कारण न्यायाधिकारी
भनेको यो त सामान्य विषय हो है।
हो।
जस्तो प्रहरीले प्रमाणसहित पेश गरेका हत्यामा संलग्न व्यक्तिहरू त न्यायाधीशहरूबाट छुट्न थाले, सफाइ पाउन थाले भने यो त सामान्य विषय बन्यो नि।
उहाँहरूको अभियोग पत्र यहाँहरूसँग पनि होला, अनलाइनमा पनि छ होइन, सबैसँग छ नि, हेर्नु भएको छ नि होइन, सबैमा आएको छ, पूर्ण पाठ हेर्नु होला। त्यो अभियोग पत्रमा तत्काल प्राप्त प्रमाणहरू, ठोस प्रमाणहरू, सबभन्दा महत्त्वपूर्ण प्रमाणहरू चाहिँ कहाँ हुन्छ भने अभियोग पत्रको सबैभन्दा अन्तिममा सबुत प्रमाण भन्ने एउटा उपशीर्षक हुन्छ। त्यो उपशीर्षकमा कृपया यहाँहरूले यो समाचार बनाउँदा त्यो डाउनलोड गरेर सबुत प्रमाणको देखाइदिनु होला है। त्यहाँ सबुत प्रमाण के के छ हेर्नु होला। त्यो प्रमाण के छ एक नम्बर भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ महाअभियानको कार्यालयमा भएका अवधारणा पत्र, घोषणा पत्र, पर्चा, पम्पलेट हो यो अरे। अनि मान्छे त्यहाँ तपाईँको चाहिँ हामीले प्रस्तुत गरेका थियौँ यो हत्याको श्रृङ्खला, मैले त्यसैले गोलीकाण्ड भने, तीन कुने गोलीकाण्ड, राज्य आतङ्क, प्रधानमन्त्रीले चाहिँ उपद्रव गरेको प्रमाण छ, प्रधानमन्त्रीले शान्ति भड्काएको प्रमाण छ, किनकि प्रधानमन्त्रीले 2 दिन अगाडि नै मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको भिडियो मैले तपाईँहरूकै च्यानलमा हेरेको। उहाँले के भन्नुभएको थियो भने बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्नुभयो। बाघले झम्टिएर दुध खुवाउँछ कि मार्छ? उहाँले मार्ने निर्देशन दिनुभएको थियो। एउटा हामीले यो प्रमाणित गरेका छौँ। यसको विषयमा त नेपालमा मात्र होइन, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगले पनि विज्ञप्ति निकालेर ध्यानाकर्षण गरायो। संसारमा कुनै देशको प्रधानमन्त्री यस्तो हुँदैन जसले आफ्ना कार्यकर्ताहरूलाई राजधानी कब्जामा लिनुपर्छ। अब भनौँ कब्जामा कसले लिन्छ? यो कोट मैले कब्जा लिनुपर्छ र? यो त मेरै हो नि त, होइन र? तपाईँहरूले हो भने कब्जामा लिनुपर्छ, अर्काको हो नि त। त्यस कारण प्रधानमन्त्री यो राजधानीको होइन भन्ने पनि प्रमाणित भयो। अब कब्जा गरौँ भन्नुभयो, उहाँको होइन यो रहेछ, हाम्रो प्रधानमन्त्री होइन रहेछ। उहाँले यति मात्रै गर्नु भएन, उहाँले के पनि गराउनु भयो भने त्यही झम्टेर आऊ भनेको। मैले अर्को पनि भिडियो प्रमाणको रूपमा प्रस्तुत गरेको थिएँ। आन्दोलनमा ढुङ्गा हान्दैछ एउटा आन्दोलनकारी, त्यो आन्दोलनकारीको बिचमा ढुङ्गा हान्दा हान्दै उसले जुन हातले ढुङ्गा हान्यो त्यही हातले गोजीबाट रिभल्भर निकालेर गोली हानेको हेर्नु होला यहाँहरूले, भिडियो हेर्नु भएको छ नि होइन, धेरैको च्यानलमा आएको छ। मैले यही राष्ट्रिय प्रसारणबाट आएको पनि मैले प्रस्तुत गरेको छु, अदालतको इमेलमा पनि मैले चाहिँ त्यो सेन्ड गरिदिएको छु। धेरै प्रमाणहरू हेर्नुहोस्, पछिलाई काम लाग्छ भनेर अदालतले मेरो सेन्ट आइटमबाट त हटाउन सक्दैन, यहाँबाट डिलिट गर्यो भने पनि इतिहासमा काम लाग्छ। यसैले त्यहाँ आन्दोलनकारी साथीहरू चाहिँ ओ यो त आन्दोलनकारी होइन रहेछ, यो त होइन सरकारी घुसपैठिया रहेछ भन्ने पत्ता लागेपछि उनीहरू त्यहाँ भागेको पुरै भिडियो प्रस्तुत गरेको छु। अब प्रमाण चाहिँ तपाईँले यसको यो अभियोग पत्रमा हेर्नु भने केही भेट्नुहुन्न। ल के के भेट्नु पर्थ्यो होला प्रमाण भेट्नु पर्थ्यो भने यो पनि प्रस्तुत गर्नुभयो हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले। हाम्रो पत्रकार जहाँ जलेर मर्नुभएको छ उहाँको माथि एउटा 50 रुपियाँको नोट छ जो जलेको छैन। हेर्नुहोस्, हामीले प्रस्तुत गरेको प्रमाण है। त्यहाँ उहाँ मेडिटेसनमा बसे जस्तो आनन्दसँग बस्नु भएको छ। आगो लागेको मान्छे छटपटाउँछ, यताउता जान्छ, हो नि होइन? आगो लागेको मान्छे यसरी मरेको प्लेनभित्र पनि बसेको हुँदैन, सिटको पनि। हेर्नु, अब यी सबै प्रमाणहरू तपाईँले हेर्नुभयो भने कहीँ केही पनि छुरी भेटिनु पर्थ्यो, ढुङ्गा भेटिनु पर्थ्यो, हतियार भेटिनु पर्थ्यो, केही न केही त भेटिनु पर्थ्यो नि। अब यो स्थिति भएको हुनाले प्रमाणको मूल्याङ्कन अदालतबाट हुन्छ भन्नेमा मैले सोचेँ।
अनि अदालतबाट आदेश आउँदा प्रमाण त्यो चाहिँ के अरे कानुन मात्र नहेरेर नजिरहरू पनि धेरै कुरा हेर्ने गरिन्छ।
अब
त्यो नजिरहरू चाहिँ कस्तो स्थापित हुन सक्ला अब यो आदेश?
कानुन मात्र हेर्न हुन्न भन्ने कुरो पनि मैले बताएँ। यहाँले बडा इम्पोर्टेन्ट कुरा सम्झाइदिनु भयो। मैले वाल्मीकीय रामायणको अयोध्याकाण्डको 29औं श्लोक श्रीमान समक्ष प्रस्तुत गरेँ, जहाँ कानुन मात्र हेर्ने होइन, तर्कशास्त्र मात्र हेर्ने होइन, न्यायशास्त्र मात्र हेर्ने होइन, हेर्ने भनेको धर्मशास्त्र पनि हो। धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। कानुनशास्त्र तर्कशास्त्र मात्रै पढ्दा निरर्थक हुन्छ। धर्माधिकारी, दण्डाधिकारी, न्यायाधिकारीहरू, न्यायाधीशहरूले कसरी फैसला गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो शास्त्रले बताएको छ। श्रीमान, मैले यो प्रस्तुत गरेँ अनि यहाँले सम्झाइ पनि दिनुभयो। त्यस कारण तर्कशास्त्रले मात्रै हुँदैन, कानुनले मात्रै हुँदैन, सिधा देखिनु पर्यो। जसलाई तपाईँको चाहिँ हत्याको अभियोग छ त्यो मान्छे पुरै भिडियो हेर्दाखेरि आएदेखि गएसम्मको देखिन्छ, उसले काहीँ पनि हातै चलाएको छैन त, होइन र? बरु उसलाई चाहिँ मान्छेहरू डन्ठा बोकेर गाडीमा हान्न आएका छन्। अनि उहाँले चाहिँ यस्तो कुशलतापूर्वक एउटै पनि मान्छेको खुट्टाको औँला पनि नकिसिकन जोगाई जोगाई गाडी चलाउनु भएको छ। अनि सरकारले मान्छे किन नमारेको, यस्तो जोगाई जोगाई पनि गाडी चलाउने हो यति राम्रोसँग भनेर मुद्दा चलायो। हेर्नु है, अन्त मुद्दा त यो हो नि खासमा। मैले गाडी चलाउँदा कति मान्छेले ठोकिन खोजेको छ, जोगाएर हिँडेको छु। गाडी चलाउँदा जोगाएर चलाउँदाखेरि मुद्दा लाग्दैन कि, त्यसो सजाय नै हुँदैन। यस्तो मुद्दा चलाइरहेछ सरकारले। गाडी भिड भएको ठाउँमा लगेको होइन कि गाडी लगेको ठाउँमा मान्छे दौडेर आएछन् गाडीसँग ठोकिन। हाम्रो सवारी ऐनमा हाम्रो चाहिँ कहीँ पनि यस्तो कानुनी व्यवस्था छैन जहाँ मान्छेलाई ठोकिन खोजेको होस् तर कुशलतापूर्वक गाडी अगाडि बढेको होस्, त्यहाँ मुद्दा चलाइयोस्, यस्तो छ।
मैले अब अन्त्यमा जोड्न चाहेँ, पछिल्लो समय नेपालमा चाहिँ न्यायालयप्रति अलिकति विश्वास गुमेको जस्तो देखिन्छ। आज मात्रै वीरगन्जमा न्यायाधीशको इजलासमा भित्रै बसेर दुईजना व्यक्तिले चाहिँ कालो मोसो छ्यापेको भन्ने समाचारहरू आइरहेका छन्। यहाँलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अदालतले आफ्नो साख जोगाउनका लागि अदालतमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ देखि देखिकन बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीशमा नियुक्त हुन्छन्। एउटा सर्वोच्चमा नियुक्ति हुन्छन्, अर्को जिल्ला अदालतमा नियुक्त हुन्छन्। नाम थाहा छ यहाँ त, होइन? अब न्यायाधीशहरू नियुक्त भइसकेपछि बल्खुको त्यति बेलाको पार्टी कार्यालयमा लाम लागेर हामीलाई नियुक्ति गरिदिनु भयो, धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्न गएको फोटो खिचेर समाचार प्रकाशित गर्ने पत्रकार मै थिएँ। हेर्नुहोस्, यो स्थिति भएको हुनाले न्यायाधीशहरू अघि मैले भने शास्त्र बमोजिम त्यही आन्वीक्षिकी जो भने त्यो प्रयोग नभएपछि यस्तो स्थिति हुन्छ र यसलाई बचाउनका लागि जति स्वच्छ आलोचनाहरू गरिन्छ त्यसलाई पनि पचाउन नसक्ने मान्छेहरू त्यहाँ छन्। यसले केवल सरकार मात्रै होइन, अदालत भनेको सरकारको पनि गुण दोषका आधारमा तपाईँको सजाय गर्न सक्ने त्यो क्षमता, त्यो कपासिटी भएको इन्स्टिट्युसन हो नि त। यसो भएको हुनाले यसप्रतिको विश्वासलाई घात गर्ने काम कसले गर्यो? जसले सरकार जसको भयो। अहिले हेर्नुहोस् न, यत्रो समय लाग्छ कुनै रिटको तपाईँको चाहिँ 4.5 वर्षसम्म फैसला हुन, अनि उनीहरूलाई चाहिएको चाहिँ रातारात हुन्छ, अनि यस्तो हुन्छ।
संवैधानिक नियुक्ति, गैर कानुनी
यो भएपछि देखिन्छ नि, प्रश्न देखिन्छ।
अब असार 18 गतेलाई सर्यो।
अनि
तपाईँले जे बोल्दै हुनुहुन्छ नि, जुन तथ्य पेस गर्दै हुनुहुन्छ नि, यही कुराले तपाईँलाई पनि फेरि
अहिले सचेत हुनुहुन्छ कि नै अब?
अर्को मुद्दा लाग्ला फेरि सरकारले मुद्दा
स्वागत नेपाललाई चाहिँ पृथ्वीको सबै मान्छे मेरो विरुद्ध उभिए पनि मलाई केही हुँदैन। सबै मान्छे पृथ्वीको सत्य बोल्ने मान्छेलाई त्यो सबै मान्छे, किनभने म कति बेला मर्ने, कहाँ मर्ने, कुन घडीमा, कुन पलामा, कसरी मर्ने भन्ने कुरो यहाँ जन्मेको छ, लेखिएको छ। त्योभन्दा अगाडि पृथ्वीका सबै मान्छे मेरा विरोधी भए पनि मलाई मार्न सक्दैनन्। यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन, ब्रह्माजीलाई निवेदन हालेर जन्मेको पनि होइन, होइन, डराउने किन?
होइन, राज्य त्यसै गरी लागिरहेको छ क्या।
होइन, राज्य यसरी वरम न राज्यम न कुराज राज्यम, कुराज्य भयो भने राज्य ध्वस्त गरिन्छ एकचोटि, कुरै छैन नि। शास्त्रले मलाई भनेको छ, ईश्वरले अन्यायका विरुद्ध बोल भनेर जन्माएको हो नि त, त्यसरी पठाएको हो नि त। यो फ्याट्ट कहाँबाट आउँछ? वरम न राज्यम न कुराज नि त। त्यसै गलत भयो भने फेरि सँगसँगै भनिन्छ।
अबको राजावादी आन्दोलन चाहिँ स्वागत नेपालले गर्ने भन्ने कुरा आएको छ नि, यसलाई प्रश्न पारिदिनु न।
तपाईँको म विनम्रतापूर्वक निवेदन गर्छु, राजावादी राजावाद भन्ने हुँदैन। संसारको कुनै पनि विश्वविद्यालयमा मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, साम्यवाद, समाजवाद पढाए जस्तो राजावाद पढाइँदैन।
राजावादी नै हुँदैन, राज संस्थावादी, राष्ट्रवादी, देशभक्त हुन्छन्। अब अर्को कुरा चाहिँ बडा विनम्रतापूर्वक मैले यहाँहरू मध्ये कतिपय साथीहरू पनि हुनुहुन्थ्यो, म नेपालको मात्रै होइन विदेशीको अल जजिरासम्मको पनि होइन न्युजका लागि काम गरेको रिसर्चको टिममा हो नि। संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनको चाहिँ इन्टरभ्यू गरेको पत्रकार हो, जापानका प्रधानमन्त्री योसिरो मोरीको इन्टरभ्यू गरेको पत्रकार हो, एमनेस्टी इन्टरनेसनलको अध्यक्ष तपाईँको पियरे सानेको इन्टरभ्यू गरेको पत्रकार हो। मैले कहीँ पनि पत्रकारिता गर्दाखेरि समीक्षा बैठकमा मिडिया राखेर गरेको देखेको छैन। हामी पनि जान्छौँ, तर त्यहाँ पहिला हामीलाई फोटो खिच्न दिन्छन्, हामी खिच्छौँ, एकछिन भिडियो पनि खिच्छौँ, अनि पछि है भनेर भनेपछि अनि पछि फेरि बैठक सकेपछि गर्छौँ। सबैको केन्द्रीय समितिको पनि त्यही गर्छौँ नि। अब यहाँ चाहिँ टिभीमा अनुहार देखाउनु पर्ने केही भयो के नेताहरू जसलाई पुरै बसेर त्यहाँ के थियो भने युवाहरूले सरकारले जारी गरेको निषेधाज्ञालाई अवज्ञा गर्छौँ हामी, अब यस्तो कार्यक्रम ल्याउनुपर्छ भनेर सुझाव दिँदै थिए। त्यो सुझाव चाहिँ उनीहरूले क्यामेराका अगाडि दिँदाखेरि अस्ति तिनकुनेमा जस्तो भिडियो हेरी हेरी समायो नि, भिडियो हेरेर समाउँछ भनेर बोल्न सक्दैन थिए। अनि त्यसरी युवाहरूलाई बोल्न नदिने, आफू मात्रै बोल्ने गरेपछि मैले मिडियाको सम्बन्धमा व्यवस्थापन गर्न खोज्दा एकजना व्यक्तिले होइन, सिधा भनौँ कमल थापाज्यूले त्यो कार्यक्रम बिथोल्नका लागि उहाँले बैठकमा मैले भने मिडिया राख्नुहुन्न, सबै युवा साथीहरूले मलाई साथ दिनुभयो। त्यो साथ दिइसकेपछि उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो, युवा साथीहरूले बोल्न दिनु भएन, भएको यति हो नि त होइन। त्यो भएको हुनाले त्यसपछि हामीले अब यस्तो कार्यक्रम ल्याउँदैछौँ, एकैचोटि 50 ठाउँबाट नेपालको होइन विश्वकै इतिहासमा नसुनिएको मोबाइल कर्नर मिटिङहरू भने जस्तो घुम्ती कोण सभाहरू, घुम्ती कोण सभा भन्ने मैले यो टर्मिनोलोजी कसैले सुनेको छैन होला। हामी त्यस्तो बौद्धिक ढङ्गले प्रहरीले नै पनि कहाँ हामी कसरी गर्दैछौँ थाहा नपाउने गरिकन, कार्यक्रम भइसकेपछि विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी दिने गरिकन, भूमिगत होइन, overground, not underground, totally overground. म जतिको लोभी कोही पनि छैन, किनभने बिचरा यिनीहरू यही लोकको मात्रै लोभ गर्छन्। एउटा घर जाबो, एउटा गाडी जाबो होइन, यसका लागि नै यिनीहरूले राजनीति गरेका छन्। एउटा पद जाबो, यिनीहरू मन्त्री सन्त्री हुँदाखेरि जे यिनीहरूले चाहिँ प्राप्त गर्यो त्यो त मेरो अहिले छ त होइन र। त्यो भएको हुनाले मेरो हजुरबाले कमाइदिएको मेरो छोरीलाई पनि पुग्छ, बसी बसी खान पुग्छ है। त्यो भएको हुनाले एउटा कुरा। अर्को कुरा के हो भने लोभ भनेको यो लोकका लागि होइन। म धार्मिक मान्छे, आध्यात्मिक मान्छे, म कुनै पनि पदमा जान्न मैले भनिसकेको छु। मैले जाने गर्ने भनेको कानुनको न्यायको क्षेत्र हो कि मैले यसमा
होइन, जुन टिम छ नि तपाईँहरूको, राजा ल्याउने टिम छ नि, राजा राज संस्था फर्काउने टिम छ। मैले त नामै लिएर भनिदिन सक्छु क्या, को कस्तो कसरी विगत थियो होइन। अहिले ती लोभी पापीले राजा ल्याउँछन् भन्दा कसरी पत्याउने क्या जनताले?
होइन नि।
सडकमा तपाईँहरूको त बारम्बार तुइएको छ आन्दोलन, अझै पनि अब यो भ्रम
सुन्नु न, होइन दुईवटा कुरा भने है, एकछिन, दुईवटा कुरा। आन्दोलन तुइएको छैन, आन्दोलन तुइयो भन्ने भ्रम हो। किनभने त्यो रत्न पार्कमा यी दलहरूले गरेको आन्दोलनको रिपोर्टिङ गर्ने मान्छे म हुँ, जहाँ 1 बजे म जान्थेँ, 4 बजेसम्म गीत गाएर फर्किन्थेँ नाचेर। मै हो नि फेरि त्यहाँको दिनै पिछेको आन्दोलन यही हुन्थ्यो। माघ 19 पछिको आन्दोलन के हुन्थ्यो, 1 बजेदेखि 4 बजेसम्म नाचगान। सुरुमा के हुन्थ्यो, यिनीको संविधान सभा पनि भङ्ग भएकै हो त। तुइयो भने होइन सबैले, तुइयो त तुइएन नि होइन हो। यस्तो हो। त्यो भनेको के भने अहिले बर्खाको बेला छ, बर्खामा तपाईँले धानको ब्याड हुन्छ नि, त्यो ब्याडमा आएको धान यस्तो मजाले लहलहाउँदो आउँछ, अनि त्यसलाई तपाईँले धानको ब्याडबाट धानको बिउ उखेल्नुहुन्छ, उखेलेर त्यसको जरामा भएको माटो पनि झार्नुहुन्छ। त्यो झारेपछि अब ल जराको माटो पनि झरो, अब यो मर्छ भनेर निराश मान्छेहरू सोच्छन्। तर हामी किसानका छोराछोरीहरू आशावादी हुन्छौँ। त्यो जराको माटो झरेपछि मर्दैन, अर्को ठाउँमा लगेर रोपेपछि अनि यत्रो गाँज हालेर उम्रिन्छ। हो, यसै गरी उम्रिने हो। आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ। त्यो के हो भने माघ 19 पछिको पनि सुरुमा झ्याप्पा आयो, त्यसपछि नाचगान गरेर 4 बजे फर्किन्थे। म आफै त्यसको दैनिक रिपोर्टिङ गर्ने, एङ्कर लेख्ने मान्छे हो। अब त्यसपछि अन्तिममा झ्याप्पा आयो। हो, यो विज्ञान हो।
होइन, निषेधित क्षेत्र अब जस्तो प्रहरीले यहाँ होइन है ल जाओ भन्ने बित्तिकै फर्र फर्किँदै फेरि उ गर्ने, अनि यस्तो डराएर तातेर भएर हुन्छ।
अनि स्वागत नेपाल जन्मिसकेको छ त, किन डराउने? देशैभरिका साथीहरू सब एकदमै हिम्मत साथ बस्नुहोस्। अघि मैले भने एकैचोटि 50 ठाउँबाट सुरु हुँदैछ, एकैचोटि अघि मैले भनिसकेँ त होइन।
अब जुन हजुर हजुर जुन 6 गते फागुन 6 गते 7 गते राजा 6 गते बोल्नुभयो क्यारे, त्यसपछि सुरु भएको, अहिले बर्खा लागेपछि यो करिब करिब सेलायो। अब त्यसपछि चाडपर्व आउँछ, त्यसपछि जाडो आउँछ, फेरि अर्को फागुन 6 आउँछ, या पिलिक्क राजा बोल्नुहुन्छ, फेरि त्यसपछि सक्रिय हुने हो कि आन्दोलन भन्ने एउटा संशय पनि छ कि?
दसैँ तिहार सबै आउँछ, जाडो गर्मी सबै आउँछ, आन्दोलन रोकिँदैन, तुरुन्तै आन्दोलन घोषणा हुँदैछ। एकैचोटि काठमाडौँभित्र 50 ठाउँबाट मोबाइल तपाईँको चाहिँ कोण सभाहरू सुरु हुन्छन्।
घुम्ती कुन छ भए
हो, तपाईँहरूले अहिलेसम्म कल्पनै नगरेको विश्वको ध्यानाकर्षण हुने गरिकनको त्यस्तो क्रिएटिभ आइडियाका आन्दोलनहरू हुँदैछन्। किन भने स्वागत नेपालहरू छन्। अब एकदम ढुक्कसँग बस्नुहोला। म देशभरिको साथीहरूलाई अलिकति पनि निराश नहुन आह्वान गर्छु। हामीले पल्टाउने गरिकन आन्दोलन कस्तो पनि हुन्छ भन्ने, एमसिसीको उपाध्यक्ष आउँदाखेरि एयरपोर्टको गेटमा लगेर गाडी तेर्साइदिने मान्छे मै होइन, हो कि होइन? अनि त्यो तपाईँको अमेरिकन एम्बेसीभित्र सिधै गाडी लगेर छिराउने मान्छे मै होइन।
त्यो आन्दोलन पनि निकै,
यस्तो पनि आन्दोलन हुँदो रहेछ भन्ने कुरो चाहिँ यिनको कल्पनामा पनि थिएन। त्यस्ता खालका आन्दोलन हुँदैछन् र मैले भनेको सत्य भयो कि भएन? उसले चाहँदा जतिसुकै बेला अन्त्य गर्ने, हाम्रो कारणले रोकियो भने ब्याज बुझाउनु पर्ने हो। यो कुरा त अदालतले पनि स्वीकार गरेको त। स्वागत नेपालले बोलेको कुरा सुरुमा पत्याउँदैनन्, तर त्यो 100% सत्य हुन्छ, अहिलेसम्म नभएको केही पनि छैन।
त्यो आन्दोलन पनि निकै ज्ञानी बनेर होला होइन? सिफल गर भने सिफल चौरतिर, थानकोट गर भने थानकोटतिर, फेरि तल बल्खुतिर जाने होला।
बल्खु भने बल्खुतिर, अब कोटेश्वर भने अब बालकुमारीतिर झर्ने होला फेरि।
तपाईँहरू साह्रै ज्ञानी हुनुभयो क्या, ज्ञानी भन्नुभयो।
यो प्रश्न अघि पनि आएको थियो होइन? अघि पनि आएको थिएन, मैले त्यसमा के जवाब दिएको थिएँ? एकदम साथीहरूलाई एकदम धन्यवाद ज्ञापन गर्छु।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
तर कृपया म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले गर्ने अब 50 ठाउँबाट एकैचोटि जुन निकाल्छौँ नि, त्यसका लागि एक ढङ्गले सूचना सर्कुलेट गर्छौँ, त्यसलाई साथ समर्थन सहयोग पुर्याइदिनका लागि जनता सामु।
दसैँ कुर्न पर्दैन, दसैँ कुर्न पर्दैन।
हजुर होइन, तुरुन्तै हुन्छ, तुरन्तै हुन्छ, हुँदैछ, हामी तयारी।